म एउटा खण्डबाट पढ्न चाहन्छु, तपाईँले मसँग पढ्न सक्नुहुन्छ हिब्रू 8 अध्यायबाट। हिब्रू 8 अध्यायको 7देखि उसो पढ्न चाहन्छु। हिब्रू 8 अध्यायको 7देखि उसो, 8देखि पढ्नु पर्यो। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग सबै मैले बाँधेका करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिनँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु। तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। यस करारलाई नयाँ भन्नुको ले नै पहिलेलाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित महान दयालु परमेश्वर पिता, हामी तपाईँको अगाडि छौँ। तपाईँको पाउदरमा बसेर प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँ परमेश्वरको वचनलाई अध्ययन मनन गर्न गइरहेका छौँ। प्रभु हामीसँग तपाईँ बोल्नुभएको होस्। आजको दिनमा यो रगतको करारद्वारा प्रभु हामीसँग तपाईँले बाँध्नुभएको करारलाई हामी सम्झना गर्न सकौँ। त्यहाँ भएका सम्पूर्ण सहुलियतहरू, त्यहाँ भएका शक्तिशाली कुराहरू, बुद्धिका ज्ञानका कुराहरू आज हामीलाई प्रकट गरिदिनुहोस् भनेर प्रार्थना गर्छ। हे पवित्र आत्मा, तपाईँ हामी सबैसँग रहनुभएको लागि धन्यवाद। यो सम्पूर्ण समय प्रभु तपाईँमा ध्यान केन्द्रित गर्नलाई हामीले सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। विशेष पहिलोचोटि म धन्यवाद दिन चाहन्छु तपाईँको प्रार्थनाले। म गएको लगभग झन्डै 10 दिन जस्तो म बिरामी परेँ अनि निकै ठुलो मेरो लागि निकै ठुलो बोझको कुरा थियो अनि निकै ठुलो चुनौतीको कुरो पनि थियो। कतिजना घरदेखि प्रार्थना गर्नुभयो, कतिजना भिजिटमा आउनुभयो। तपाईँको प्रार्थनाले म धेरै स्वतन्त्र भएको छु। अनि म यो भन्न चाहन्छु कि हामीलाई पनि तपाईँको आश्वासन, तपाईँको सल्लाह, तपाईँको परामर्श, तपाईँको उपस्थिति र भिजिटको खाँचो पर्छ र तपाईँले वास्ता गर्नुभएको लागि धेरै धन्यवाद। म स्वतन्त्र भएर फेरि तपाईँको अगाडि उभिन सकेको छु र आजको दिन म तपाईँको माझमा रगतको करारको बारेमा यहाँ सुरु गर्न चाहन्छु। यो एउटा सिरिजै त नभनौँ, किनभने म सिरिजको रूपमा पढाउन म सक्दिनँ, तर यसलाई यो ब्लड कभनेन्ट भन्छ, रगतको करार भन्ने विषय चाहिँ निकै गहिरो विषय हो, एकदमै शक्तिशाली रहस्य कुरो लुकेको छ। यदि तपाईँ र मैले यसलाई जान्न सक्यौँ भने तपाईँ र म परमेश्वरसँगको सम्बन्धमा हामी अझै नजिक हुनेछौँ, अझै घनिष्ठ हुनेछौँ अनि फेरि परमेश्वरको आशिषलाई चाहिँ हामी अधिकार साथ दिनेछौँ। हालेलुया। बुझ्न चाहनुहुन्छ रगतको करार? है, तपाईँले यसलाई ध्यानसँग सुन्नु भएन भने बुझ्नुहुन्न। यसले गर्दाखेरि तपाईँले मिस आउट नगर्नु भएको होस्, तपाईँले बुझ्नु भएको होस्। र यो रगतको करार चाहिँ तपाईँले देख्नुहुन्छ बाइबल सहजै अलिकति छोटकरीमा सजिलोसँग बुझ्नका लागि बाइबललाई दुई भागमा बाँडिएको छ है। छ तपाईँको बाइबल? तपाईँको बाइबल कति भागमा बाँडिएको छ अरे? दुई भागमा बाँडिएको छ। अनि त्यसलाई के के भनिन्छ? त कतिले भन्नुभयो नयाँ नियम र पुरानो नियम भन्नुभयो, तर ओरिजिनली चाहिँ नयाँ करार र पुरानो करार भनिन्छ है, करार भनिन्छ। अनि यो करार भन्ने किन शब्द यति महत्त्वपूर्ण छ त, किन नयाँ करार र नयाँ पुरानो करार भनेर छुट्याइयो त भन्दाखेरि चाहिँ परमेश्वरले मानिससँग करार बाँध्नु भएको छ। अनि करार भनेको चाहिँ के भने बाचा बाँध्नु भएको छ है। अनि त्यसलाई यो वास्तवमा रगतको करार भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ an agreement or contract between two people or party है, दुई समूह या दुई मानिसको बिचको सहमति पत्र। पहिले हामीले भन्थ्यौँ लेखापढी भन्थ्यौँ नि है, कन्ट्र्याक्ट। त्यसलाई नेपालीमा के भन्छ, एउटा सन्धि।
दुई समूहको बिचमा, या दुई मानिसको बिचमा, या दुई समूह, दुई देश, दुई झुन्डको बिचको, त्यहाँ तिनवटा आउँदैन है, फेरि दुई मात्रै हुन्छ। दुईवटा पार्टीको बिचको सहमति पत्र जसलाई चाहिँ रगत बगाएर, एकचोटि सबले भन्नुहोस् त, रगत बगाएर, रगत बगाएर छाप लगाइएको हुन्छ। तपाईँ हामीलाई थाहा छ नि है, हामी फुड स्ट्याम्पमा एप्लाई गर्छौँ, मेडिकेट एप्लाई गर्छौँ, अन्तमा चाहिँ एग्रिमेन्ट साइन गर्नुपर्छ। तपाईँले त्यो एग्रिमेन्ट तपाईँको नाम लाएन भनेदेखि तपाईँको कहिले पनि एप्रुभ हुँदैन। त्यस्तै गरिकन तपाईँले थुप्रै यस्तो एग्रिमेन्ट गर्नुभएको छ, तपाईँले आफ्नो नाम, आफ्नो सिग्नेचर लेख्नु भएको छ अनि त्यो छाप लगाइएको छ। पुरानो नियममा, पुरानो या त लेखा पढाइ नभएको जमानामा चाहिँ के थियो, यो छाप लगाइन्थ्यो है, छाप लगाइन्थ्यो। तर अहिले चाहिँ नाम लेखिन्छ। तर रगतको करारमा चाहिँ रगत बगाउनुपर्छ अनि त्यसले छाप लगाइन्छ। अनि यो रगतको करारमा यति धेरै रहस्य कुरो छ है। अनि याद गर्नुहोला, छाप लगाएको कुरो कहिले पनि मेट्न, उकाउन, पखाल्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ रगतको करारको बारेमा केही तथ्यहरू हामी जानिराखौँ, केही महत्त्वपूर्ण कुराहरू। सायद यो विषय लिएर कतिले जान्नुहुन्छ, कतिले जान्नुहुन्न। रगतको करारलाई चाहिँ सबभन्दा नजिकको करार भनिन्छ है। र यो रगतको करार चाहिँ एउटा यस्तो विषय हो जसलाई म बाइबल स्कुलमा पढाउँदाखेरि कमसेकम पनि 5वटा क्लासदेखि लिएर 10वटा क्लास लिनुपर्ने हुन्छ, अनि मात्रै छर्लङ्ग बुझिन्छ। तर म सकेभर तपाईँहरूलाई, किनभने मैले चाहिँ अन्तिम महिनाको अन्तिम आइतबार मात्रै म पाउँछु, यसले गर्दाखेरि आउने डिसेम्बरसम्ममा यसलाई तपाईँलाई भनी सिद्ध्याउँछु कि भन्ने आशा गरेको छु। मलाई थाहा छैन कतिको म यसमा सफल हुन्छु र यसले गर्दा मैले छिटो छिटो जानुपर्ने हुन्छ। र मैले भने रगतको करार चाहिँ सबभन्दा नजिकको करार, अन्य करारहरू पनि हुन्छ, म तपाईँलाई बताउँदै जानेछु। र सबैभन्दा नजिकको करार, सबैभन्दा बढी लास्टिङ गर्ने है रगतको करार चाहिँ कहिले पनि अन्त हुन नसक्ने, मृत्युले रद्द नगरेसम्म कहिले पनि रगतको करारलाई रद्द गर्न सकिँदैन। रगतको करार अन्त हुँदैन। विवाह एउटा करार हो, बुझ्नुहुन्छ? करार तपाईँले के अरे बाचा बाँधेको हुन्छ विवाहमा, अनि त्यो विवाहको वास्तवमा प्रार्थना गर्दाखेरि या त्यो स्वीकार गर्दाखेरि मृत्युले नछुट्याएसम्म म त तिमीलाई साथ दिनेछु त भन्छ, तर फेला पर्यो भने त्यो कहिले काटिन्छ काटिन्छ है, त्यो कहिले भर रद्द गर्छ गर्छ। मानिसले चाह्यो भने, मन मिलेन भने है, या त के भयो आफ्नो नैतिकतामा कमजोरी आयो भनेदेखि त्यो रद्द हुन सक्छ। तर रगतको करार चाहिँ कहिले पनि रद्द हुन सक्दैन, अन्त हुन सक्दैन। मृत्युले छुट्याए तापनि रगतको करार चाहिँ फेरि पनि इफेक्टिभ र एक्टिभ रहन्छ। र यो सबभन्दा सेक्रेट, एकदमै पवित्र करार भनेर पनि मानिलिन्छ, बुझ्नुभयो नि? सबैभन्दा पवित्र करार पनि भनेर मानिलिएको छ। पुरानो, सबभन्दा पुरानो करार अनुमान गरिएको छ। बाइबलका विज्ञाताहरूले यसरी अनुमान गरेका छन् कि सायद रगतको करार चाहिँ आदनको बगैँचामा नै सुरु भएको हो। किनभनेदेखि चाहिँ आदनको बगैँचामा आदम र हावाले पाप गरे पश्चात त्यहाँनिर के गर्नु परेको थियो भन्दा पशुलाई काट्नु परेको थियो, अनि पशुको छाला उतारेर मानिसको लागि वस्त्र बनाएर पहिराउनु परेको थियो। अनि अनुमान गरिएको छ, यो सही तथ्य हो भन्न सकिएको छैन, तर पनि आदनको बगैँचाबाटै सुरु भएको। त्यहाँदेखि उसो चाहिँ ती प्राचीन मानिसहरूले रगतको करार बाँधेर है सम्बन्ध राख्ने गर्थे भन्ने अनुमान छ। र तपाईँले यो उत्पत्ति 3 अध्यायमा पाउन सक्नुहुन्छ, जहाँनिर परमेश्वरले रगत बगाउनु भएको छ या त पशुलाई काटेर त्यहाँनिर पशुको छाला उतार्नु भएको छ। अनि त्यति मात्र नभएर हिब्रू 9 अध्यायको 22 पदले भन्छ, हिब्रू 9 22 पदले भन्दछ कि प्राय प्राय पाप चाहिँ रगत बगाएर मात्रै ढाक्न सक्छ, या त रगत नबगाइकन कुनै पनि पापको क्षमादान हुन सक्दैन भनेर हिब्रू 9 अध्यायको 22 पदले भनेको छ। जसमा हामी यो जान्न सक्छौँ कि रगतको करारमा शक्ति छ है, रगतको करारमा शक्ति छ। अनि बाइबलले के भन्छ त भन्दाखेरि रगत बगाउनु भन्नु चाहिँ, सुन्नुहोस् है, रगत बगाउनु भन्नु चाहिँ त्यसलाई मृत्यु देखाउँदैन, तर त्यसले जीवन देखाउँछ। यसैले रगत खानु मना गरिएको छ बाइबल। लेवीको पुस्तक तपाईँले 17 अध्यायमा हेर्नुभयो भनेदेखि 10 पदमा भन्छ कि यहुदीहरूले, इजरायलले कसैले पनि रगत खायो भनेदेखि त्यसलाई बहिष्कार गर्नु, रगत खानु हुँदैन। किन भन्दाखेरि चाहिँ रगतमा चाहिँ जीवन हुन्छ। रगत बगाउने बित्तिकै यदि मैले कसैको लागि मेरो शरीरबाट रगत बगाउँछु भने म कसैलाई जीवन दिएको हुन्छु। बुझ्नुहुन्छ? मैले रगत बगाउँदैछु भनेदेखि चाहिँ मैले जीवन दिइरहेको हुन्छु र रगत बगाउनेले चाहिँ जीवन दिएकोलाई दर्शाउँदछ। अनि अनलिमिटेड कभनेन्ट, एकदमै असीमित करार हो रगतको करार। कसरी असीमित करार भन्दाखेरि चाहिँ सबै कुरोको सीमा हुन्छ, जस्तो सबै कन्ट्र्याक्टको सीमा हुन्छ। जस्तो कि हामीले यो बिल्डिङलाई पेन्टिङ गर्नु भनेर कन्ट्र्याक्ट गऱ्यौँ अरे, के हुन्छ? पेन्टरले पेन्टिङ गर्छ, पेन्टिङ सिद्धिएपछि पैसा दिन्छ, सकिन्छ, त्यहाँदेखि उता कन्ट्र्याक्ट रद्द हुन्छ है। यस्तै गरिकन थुप्रै अरू कन्ट्र्याक्टहरू हुन्छ। तर यो रगतको कन्ट्र्याक्ट, रगतको करार चाहिँ असीमित, सबै मेरो जस्तै एउटा पार्टीले जो अर्को व्यक्तिसँग एकजना व्यक्तिले करार बाँध्दैछ, जे पनि उसको हो त्यो उसको पनि हुन्छ। बुझ्नुहुन्छ? जो ए को हो त्यो बी को पनि हुन्छ। सबै ऋणदेखि लिएर धन सम्पत्तिदेखि लिएर सबै कुरो चाहिँ एउटा पक्षको मात्र हुँदैन, दुवै पक्षको हुन्छ। तपाईँले सुन्नुभएको होला नि उहिले त्यो भोटेको कथा है, छिमेकी छिमेकी मित लगाएछ अरे क्या त डुक्पाले, ए त तपाईँको बारी त मेरो पनि बारी हो नि मिति भन्दैछ अरे, मितिको छोरा मेरो पनि छोरा हो नि भन्छ अरे, त्यहाँदेखि मितिको गाई मेरो पनि गाई हो भन्छ अरे, भन्दा भन्दा मितिको बुढी मेरो पनि बुढी हो भन्छ अरे। फेरि सबै कुरो बिलोङ मित लायो भन्दैमा सबै मेरो हो भन्नु खोज्दै थियो, तर त्यो मित लाउनु पनि एउटा करार चाहिँ हो है, याद गर्नु होला है। तपाईँ कतिजनाले यो अलिक यङ जेनेरेसनलाई त्यति थाहा हुँदैन, तर पुरानो जेनेरेसनलाई थाहा छ मित लाउनु भनेको के हो, करार बाँध्नु, त्यो पनि बाचा बाँध्नु हो। आजदेखि उसो चाहिँ हामी चाहिँ मित मित हामी साथी रहौँ। कसैले भालु मित पनि लगाउँछ, मैले सुनेको छु भालु मित चाहिँ पुरा लड्डी खेलेर छुट्याउनु नसक्दाखेरि गाउँको बुढापाकाहरूले अबदेखि तिमीहरू चाहिँ मित हो, तिमीले एकअर्कासँग लडाइँ झगडा गर्नु हुँदैन भनेपछि जहीँ भेटे पनि हजुर भन्नुपर्छ, ढोक्नुपर्छ है। भालु मित पनि हुन्छ र त्यो पनि करार हो। तर यो सबै किसिमको करार, इभन म्यारेज करार, विवाहको करार पनि सीमित हुन्छ। हो है त, विवाहको करार पनि एकदमै सीमित हुन्छ, तर रगतको करार चाहिँ असीमितको करार भन्नाले जे पनि, अब म यसलाई बाइबलको कुरा ल्याउँदैछु, जे पनि है, जे पनि परमेश्वरको हो, परमेश्वरले हामीसँग करार बाँध्नु भएको कारणले गर्दाखेरि त्यो मेरो हो, हाम्रो हो। आमेन भन्नुहोस् न। जो पनि मेरो हो त्यो कसको हो? फेरि परमेश्वरको। तपाईँको गोजीको पैसा नि परमेश्वरकै हो। अप्ठ्यारो लाग्यो होला त्योभन्दा त। रगतको करार चाहिँ अनब्रेकेबल, रगतको करारलाई भङ्ग गर्न सकिँदैन, तोड्न सकिँदैन, कहिले पनि तोडिँदैन रगतको करार चाहिँ। अनि याद गर्नुहोला, आज पनि रगतको करार चाहिँ कुनै देशहरूमा लागू छ, विशेष अफ्रिकी देशहरूतिर त्यहाँनिर तपाईँले बुझ्नु चाहनुभयो भने आज पनि उनीहरूको बिचमा रगतको करारहरू हुन्छ। अनि त्यो रगतको करारहरू किन हुन्छ भन्दाखेरि म तपाईँलाई बताउने छु। अनि रगतको करार भङ्ग गर्ने बित्तिकै के हुन्छ त भन्ने तपाईँकोमा जिज्ञासा छ भने, जब भङ्ग गर्छ त्यो अर्को मारिनुपर्छ। यदि मैले कोहीसँग रगतको करार बाँधेको छु, अबदेखि उसो म तपाईँसँग रगतको करार बाँधेँ, म यसलाई रद्द गर्दैछु भनेर भन्यो भनेदेखि मलाई मार्नुपर्छ। याद गर्नुहोला, रगतको करार यति शक्तिशाली करार छ र यसलाई किन यो कुरोलाई हामी जोड दिइरहेको छौँ, हामी बुझ्दै जानेछौँ है त। अब रगतको करारमा प्रवेश गर्नुको, रगतको करार बाँध्नुको कारण, reasons for entering to the blood covenant है, रगतको करारमा प्रवेश गर्नुको कारण चाहिँ पहिलो नम्बरमा हो सुरक्षाको लागि। सबले भन्नुहोस् के को लागि अरे? सुरक्षाको लागि है, एकअर्कालाई सुरक्षाको लागि। आज पनि त्यो कुरो चलन छ। अनि पुरानो पुरानो प्राचीन देश, प्राचीन मानिसहरूले चाहिँ एक देशसँग अर्को देशले चाहिँ करार बाँध्ने गर्थ्यो। किन बाँध्थ्यो त भन्दाखेरि मानिलिनुहोस् यहाँ एउटा ए कन्ट्री छ, यहाँ बी छ, यहाँ सी छ। अनि यो चाहिँ यो ए चाहिँ दादा छ, यो दादाले जहिले पनि बीलाई हस्तक्षेप गर्छ, घरिघरि हेप्छ। अब के हुन्छ त भन्दाखेरि बीले सीलाई भन्छ, होइन हौ हामीलाई त यो एले साह्रो हेप्छ, हामी करार बाँधौँ, बी र सी मिलेर एक हौँ भनेर जब करार बाँधे पश्चात अब यो सी र बी एउटै हुन्छ अनि एलाई हस्तक्षेप गर्न सक्छ। बुझ्नुभयो कि बुझ्नु भएन? ध्यान दिनु भएन, त्यति बुझ्नु भएन। फेरि सुन्नुहोस् है, एबिसी देश छ अनि यो ए चाहिँ एकदमै दादागिरी देखाउँछ अनि बी र सीले चाहिँ करार बाँधेपछि उनीहरू एक हुन्छ। अब यो सीले चाहिँ सिधै गएर एलाई अब हस्तक्षेप गर्नु सक्छ। अनि यो ए र यसलाई अलिक सजिलो बनाउनको लागि मानिलिउँ है, चाइना र भुटानले चाहिँ करार बाँधेको छ अरे दुईटा देशले, अनि इन्डियाले चाहिँ भुटानलाई हेप्छ अरे। अब करार बाँधेको कारणले गर्दाखेरि त्यो भुटान देश सानो छ, उसलाई हेप्दाखेरि चाहिँ चाइनाले सिधै भन्न सक्छ, ए इन्डिया भुटानलाई बेसी नहेप है, अबदेखि उपरान्त चाहिँ भुटान र हामी चाहिँ एउटै हो, किनकि हामीले करार बाँधेका छौँ है। त्यसरी सुरक्षाको लागि करार बाँधिन्छ, रगतको करार बाँधिन्छ एक अर्कालाई आक्रमण गर्दाखेरि। अनि बिजनेसको लागि, व्यवसायको लागि पनि करार बाँधिन्छ। अनि यो कुरो तपाईँलाई मैले त्यति बताउनु पर्दैन होला, इभन ग्याङहरूले पनि करार बाँध्छ। ग्याङ मेम्बर्सहरूले, जस्तो कि माफियाहरूले पनि त्यसरी करार बाँध्छ। अनि जब उनीहरूले करार बाँधेपछि उनीहरूले भङ्ग गर्नै सक्दैन। अनि बिजनेसको लागि है, सुरक्षाको लागि, व्यवसायको लागि, अनि सबभन्दा मुख्य कुरो रगतको करार चाहिँ प्रेमको लागि बाँध्ने गर्दछ। एक अर्कालाई माया गरेर, एक अर्कालाई प्रेम गरेर। हामी बाइबलमा देख्न सक्छौँ, पहिलो सामुएल 18 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ जोनाथान जो साउलको छोराले दाउदलाई देखेर असाध्यै आफूलाई जस्तै प्रेम गरे भन्छ। आफूलाई जस्तै प्रेम गरेर उनले करार बाँधे भन्छ। जोनाथानले दाउदसँग करार बाँधेको कारणले गर्दाखेरि जोनाथानको बाउ साउलले दाउदलाई केही पनि गर्न सकेन, मार्न सकेन। बुझ्नुहुन्छ? र प्रेमको कारणले गर्दाखेरि पनि करार बाँधिँदछ। अब म अलिक छिटो जानुपर्छ। र करारमा प्रवेश गर्ने तरिकाहरू छ, विभिन्न तरिकाहरू छ। ती तरिकाहरूमध्ये कसरी चाहिँ रगतको करार बाँधिन्छ भन्दाखेरि हत्केलामा, तपाईँ हाम्रो हत्केला छ है, हत्केलामा चोट पारे पश्चात के हुन्छ? के हुन्छ चोट पार्यो भने हत्केलामा खुन आउँछ है। हत्केलामा चोट पार्यो अनि दुई पक्षको हत्केलामा चोट पारे पश्चात चाहिँ त्यो खुन मिसाउने गर्छ है। अब के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा विश्वास हो कि मेरो रगत चाहिँ तपाईँकोमा बग्दैछ अनि तपाईँको रगत चाहिँ ममा बग्दैछ, हामी एउटै खुन हो भनेर देखाउँछ। त्यसैले गर्दाखेरि मानिसको सोच छ, भनाइ छ, विचार छ कि ह्यान्डसेक गर्ने है, हात सेक गर्ने त्यहाँबाट सुरु भयो होला भन्ने चाहिँ एउटा अनुमान छ। हामी नेपालीहरूले नमस्ते जय मसीह भन्छौँ, तर प्राय संसारले आफ्नो मित्रसँग मित्रता गाँच्दाखेरि के गर्छ? हात बाँध्छ होइन, हात हल्लाउँछ। र त्यो एउटा अनुमान छ कि त्यो एउटा सिम्बल हो, रगतको करार बाँधेको सिम्बल हो। उनीहरूले हात मिसाउँछ भन्नाले हामी मित्र हौँ है। शत्रुसँग हात मिसाउन जान्छ, हात मिलाउन जान्छ कोही शत्रुसँग जाँदैन नि होइन, तर मित्रसँग हात मिलाउँदछ, हात बाँध्दछ। सो त्यसरी हात हत्केला चोट पारेर रगत मिसाउने गर्छ। या त नारी काटेर, नारी चट्टै छिराउने होइन, अलिकति काटेर रगत बगे पश्चात फेरि पनि त्यो रगत मिसाउने पनि गर्ने गर्छ। या त रगत कुनै पनि अङ्गबाट रगत बगाएर एउटा दाखरसमा लगाउँछ, दुई पक्षको एउटा गिलासमा एउटा कपमा दाखरस हुन्छ, त्यहाँ दुई पक्षको रगत मिसाउँछ अनि त्यो पिउँछ है। अब घिन लाग्यो होला, तर त्यही कारणले गर्दाखेरि तपाईँले देख्नुहुन्छ बाइबलले भन्छ रगत नखानु जबसम्म रगतको करार होइन। त्यसैले गर्दाखेरि पहिलो कोरिन्थीमा पावलले पनि यसरी भनेको छ कि त्यसरी याद दिलाएको छ कि येशू ख्रीष्टले भन्नुभयो यो मेरो नयाँ करारको रगत हो। बुझ्दै हुनुहुन्छ के हो अरे? नयाँ करारको रगत हो, यसलाई अक्सर गर्ने गर। बुझ्दै हुनुहुन्छ नि? सो त्यसो गर्ने गर्छ। तर बाइबलले चाहिँ रगत पिउनलाई मान्यता दिँदैन, तर यदि रगतको करारमा हो भनेदेखि त्यो अनुमति छ। सो त्यहाँदेखि अब हामी रगतको करारमा प्रवेश गर्ने केही कदमहरू छन्, लगभग 8वटा कदमहरू छ, तर त्यो सबै कदम पुरा हुनु पर्दैन। ती कदमहरूमध्ये दुईवटा या एउटा या दुईटा कभर भयो भने पुरा हुन्छ। सबभन्दा पहिला रगतको करारमा प्रवेश गर्दाखेरिको कदमहरूमध्येमा सबभन्दा पहिला हामी देख्न सक्छौँ, यो बाइबलमा पनि हामी पाउन सक्छौँ कि पोसाक साटासाट गर्ने, लुगा साटासाट गर्ने। मित लाउँदाखेरि चिन्ह साटासाट गर्छ नि होइन?
देख्नु भएको छ नि होइन, बाजे बोजू अङ्कल आन्टीहरूलाई थाहा छ। र मित लाउँदाखेरि चिन्ह साटासाट गर्छ, त्यसरी नै पोसाक साटासाट गर्ने गर्दछन्। अनि यहाँ हामी पहिलो सामुएलमा पनि हामी देख्न सक्छौँ कि जोनाथानले आफ्नो सबै पोसाक, आफ्नो भएको हात हतियारको बेल्टहरू सबै फुकालेर दाउदलाई सुम्पेका थिए। अनि त्यो करार बाँधे पश्चात चाहिँ अनि त्यो कुरो तपाईँले पाउन सक्नुहुन्छ। एक्सचेन्ज अफ वेपन्स, हात हतियार साटासाट गर्ने, आफूसँग भएको हतियार चाहिँ अरूलाई दिने अनि उनको हतियार आफूलाई लिने पनि गर्ने कदम छ है। अनि एक्सचेन्ज अफ नेम, नाम साटासाट गर्ने। अहिले हामी हेर्नेछौँ नाम कसरी साट्यो, बाइबलमा हामी पाउन सक्नेछौँ है त। नाम साटासाट गर्ने गर्छ। अनि विवाहमा पनि, विवाहको करारमा पनि नाम नसाटे तापनि नामको अनुमति र अधिकार त दिन्छ नि होइन, कि दिँदैन है? विशेष गरिकन छोराले कसैको छोरी बिहे गरेर ल्याए पश्चात ऊ चाहिँ त्यो छोराको नाम लिने अधिकार पाउँछ। अहिलेको फेसबुकले त यसलाई अलिकति बेग्लै बनाइदिइराखेको छ क्या, नाम मात्रै राखिदिन्छ, ओए फल्ना राई गुरुङ भनेर लेखेको हुन्छ है। ऊ गुरुङलाई बिहा गरेको तर पहिला चाहिँ म राई हो नि त, त्यसले पछाडि मात्रै गुरुङ भनेर राई गुरुङ भनेर लेखिदिन्छ। या त एउटा उदाहरण दिउँ, कतिको नाम त्यस्तो पनि छ, सायद पेज पर्छ होला। जे भए पनि तपाईँलाई आफ्नो कम्फर्टले राख्नुभयो, तर करारले, विवाहको करारले चाहिँ श्रीमतीलाई श्रीमानको नाम लिने अधिकार दिन्छ। त्यसरी नै रगतको करारले पनि एक अर्काको नामलाई लिने अधिकार दिन्छ। यसैले येशूको नाम तपाईँ र म किन प्रार्थना गर्दा है, चङ्गाइको लागि प्रार्थना गर्दा कुनै छुटकारा हुँदाखेरि किन येशूको नाम प्रयोग गर्छौँ? किनकि तपाईँ र मलाई दिएको करारको नाम हो। बुझ्नुहुन्छ? तपाईँ र मैले प्रार्थना गर्दा त रेभलेसनले प्रार्थना गरौँ, तपाईँ र प्रकाशले प्रार्थना गरौँ। किन म यो नामलाई प्रयोग गर्दैछु? किन यो नाममा शक्ति छ? किन यो नामलाई मैले प्रयोग गर्नुपर्छ? किनकि त्यो तपाईँ र मसँग उहाँले करारमा साट्नु भएको नाम हो। यद्यपि हाम्रो नाम उहाँले लानु भएन, तर उहाँले चाहिँ हामीलाई बहुमूल्य नाम, अमूल्य नाम दिनुभएको छ। आमेन। र यसले गर्दा हामी येशूको नामलाई प्रयोग गर्छ। सो नाम साटासाट गर्ने गरिन्छ रगतको करार बाँध्दाखेरिको कदमहरूमा। र त्यस पश्चात रगत बगाउने गरिन्छ है, shedding of blood by cutting. कुनै पनि अङ्गलाई काटेर रगत चाहिँ चुर्नुपर्छ, बग्नुपर्छ। वालालाई बग्नुपर्छ भन्ने होइन, तर रगत चाहिँ निस्किनुपर्छ रगतको करार बाँध्दाखेरि। अनि स्प्लिटिङ अफ एनिमल्स, यो कुरो अहिले पनि लागू छ कि रगतको करार बाँध्दाखेरि एउटा पशुलाई काटिन्छ अनि दुई फ्याक बनाइन्छ। हुनसक्छ सायद बिचमा नचिर्ला, तर घाँटी काटेर एउटा पशुको एउटा शरीर यतापट्टि हुन्छ अनि अर्को शरीर यहाँनिर हुन्छ, अनि त्यहाँ बिचबाट भएर पास भएर जानुपर्छ रगतको करार बाँध्दाखेरि। रगतको करारको कदम है, याद गर्नुहोस्। यो कुरो फेरि नयाँ करारमा आउँदाखेरि यसको प्रकाश तपाईँले पाउनुपर्छ। सो हामी यो कुरो उत्पत्ति 15 अध्यायमा पाउन सक्छौँ। 9 देखि 12 पद हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले अब्राहमलाई भन्नुभयो त्यो कोरली लिएर आउनु अनि कोरलीलाई काट्नु अनि त्यहाँदेखि तर ढुकुरलाई चाहिँ नकाट्नु भन्नुभयो। अनि त्यो दुई फाक पार्नु लाउनु भयो, दुई फाक पार्नुभयो। अनि त्यहाँदेखि पछाडि फेरि त्यहाँ बिचबाट भएर एउटा आगोको मक्कल र एउटा राँको चाहिँ त्यहाँबाट पार भएर गयो भनेर भन्छ है। त्यहाँनिर अब्राहम त्यहाँ पस्नु सकेन, तर त्यहाँनिर त्यो आगोको मक्कलले धुवालाई देखाउँछ। अनि धुवाले बाइबलमा हामी के पाउँछौँ भनेदेखि चाहिँ जब पनि परमेश्वरको महिमा हुन्थ्यो, परमेश्वरको उपस्थिति हुन्थ्यो, त्यहाँनिर धुवा बादलको रूपमा हामी देख्छौँ। अनि यो आगोको बत्तीले केलाई देखाउँछ त भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई देखाउँछ। प्रकाशित वाक्य 21 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर येशू ख्रीष्टलाई चाहिँ बत्ती भनेर देखाइएको छ, राँकोको रूपमा देखाइएको छ। र येशू ख्रीष्ट र परमेश्वर उहाँ त्यहाँनिर प्रतिनिधि गरेर त्यो दुईटा मासुको फ्याकको बिचबाट भएर पार गरेर जानुभएको छ जब अब्राहमसँग करार बाँध्दाखेरि। सो दुई फ्याक पारिन्छ अनि pronounce blessing and cursing, श्राप र आशिषको घोषणा गरिन्छ। जब तपाईँले मित लाउँदाखेरि देख्नु भएको होला है, कतिवटा आशिषको घोषणा गर्छ बाजे बोजूहरूले, तिमीहरू राम्रो गरी खाऊ, मिलेर गरी खाऊ, ए के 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 भन्ने गर्छ। त्यस्तै गरिकन आशिषको घोषणा पनि गरिन्छ रगतको करार बाँध्दाखेरिको प्रक्रियामा, प्रोसेसमा है, कदमहरूमा। सो त्यहाँदेखि स्मृति, स्मरण, मेमोरियल सेटअप गर्छ। मेमोरियल भन्नाले चाहिँ एउटा कुनै कुरो यो चाहिँ हामीले करार बाँधेको भनेर एउटा चिन्ह राख्छ, करारको चिन्ह राख्ने पनि गर्छ। हामी त्यो कुरो बाइबलमा पाउँछौँ। बाइबल उत्पत्ति 31 अध्यायको 44-45 हेर्नु भनेदेखि त्यहाँनिर तपाईँले पाउनुहुन्छ, जब लाबानले याकुबलाई खेद्दै ल्याएका थिए अनि बिचमा भेटाए पश्चात लाबान र याकुबको बिचमा है, ससुरा ज्वाइँको बिचमा चाहिँ फेरि सम्झौता हुन्छ। त्यहाँदेखि अब हामी झगडा नगरौँ, यहाँदेखि उसो चाहिँ हामी कहिले झगडा गर्दैनौँ भनेर उनीहरूले चाहिँ एउटा करार बाँधे भन्छ। अनि त्यो करारको मेमोरियल चाहिँ एउटा स्मृतिको रूपमा, चिन्हको रूपमा के राखे भन्दा त्यहाँ उनीहरूले ठुलो थाक ढुङ्गा थुपारे। अनि जब पनि उनीहरूलाई कुनै पनि एकअर्काको बिचमा खिन्नता आउँथ्यो, उनीहरूले त्यो ढुङ्गाको थाक हेरेपछि ओहो हुँदैन, हामी बाँच्नु हुँदैन, किनभने हामीले करार बाँधेका छौँ भनेर उनीहरूले स्मरण गर्ने गर्थे। र त्यसरी करारको स्मृति पनि राख्ने गर्छ या चिन्ह पनि राख्ने गर्छ। यसै गरिकन हामी थुप्रै पाउन सक्छौँ कि यो स्मृति राख्नेमा पशु साटासाट गर्ने पनि गर्छ है। एक एउटाले अर्कोसँग पशुहरूको साटासाट गर्ने, भेडा या बाख्रा, गाई गोरु, ल आजदेखि उपरान्त हामी करार बाँधेका छौँ भनेर उनीहरूले पशु साटासाट गर्ने पनि गरेको हामी पाउँछौँ। रुख रोपेको देख्न पाउँछौँ। हामी उत्पत्ति 21 अध्यायको 31-32 पदमा पाउन सक्छौँ कि रुख रोपेका थिए है। रुख रोपेर चाहिँ त्यहाँनिर आजदेखि उपरान्त हाम्रो करार बाँधियो भनेर चाहिँ चिन्हको रूपमा राखेका थिए। अनि के अरे करारको भोज खाने गर्छ। यी 8वटा कदमहरू छन्। अनि प्राय प्राय करारको भोजमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि रोटी र दाखरस खाने गर्थे। अनि त्यसले चाहिँ अन्तिम देखाउँछ रगतको करार बाँधियो भनेर। त्यो भोज गरे पश्चात प्राय प्राय है विवाहको करार, मितको करार कुनै पनि बाँधे पश्चात भोज त सबले गर्छ नि होइन, भोज गर्छ नि होइन, मेज खान्छ नि। सो त्यसरी नै मेज खाने गर्दछ। तर यी सबै कदमहरू, यहाँ 8वटा कदमहरू छ, विभिन्न कदमहरूमा सबै कदम पुरा हुनु पर्दैन, तर दुईटा तिनवटा एउटा करारको रूपमा जब घोषणा गरे पश्चात त्यो रगतको करार घोषणा गरिन्छ। तर रगत बगाउनु चाहिँ महत्त्वपूर्ण छ, फेरि याद गर्नुहोला, रगत बगाइनु चाहिँ महत्त्वपूर्ण छ। अब हामी परमेश्वरसँगको करारलाई हामी हेर्नेछौँ। यो पुरानो करार म छिटो छिटो गइरहेको छु किनभने मसँग समय त्यति धेरै हुँदैन। मैले यसलाई दुईवटा सेसनमा सक्नुपर्ने भन्ने मेरो टार्गेट छ र म सक्ने प्रयास गर्दैछु। अब परमेश्वरले हामीसँग रगत बाँध्नुभयो कारण के थियो त? परमेश्वरले मानिससँग रगतको करार बाँध्नुपर्ने कारण के थियो त भनेर भन्दाखेरि तपाईँले उत्पत्ति 1 अध्यायको 26, 27, 28 हेर्नु भने के पाउनुहुन्छ? परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि परमेश्वरले मानिसलाई आशिष दिनुभयो अनि सबै पृथ्वीमा चलहल गर्ने जीव जन्तु पशु प्राणी घस्नेदेखि लिएर पशु पक्षीदेखि लिएर माछाहरू सबैमाथि अधिकार गर्नु भनेर परमेश्वरले कसलाई भन्नुभयो? कसलाई भन्नु भन्नुहोस् त? मानिसलाई। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। सबले भन्नुहोस्, अधिकार गर। परमेश्वरले सबै अधिकार चाहिँ कसलाई दिनुभएको रहेछ? मानिसलाई, आदम र हावालाई दिएको थियो। तर के भयो? हामी 3 अध्यायमा आइपुग्दाखेरि त्यो अन्त भएको हामी देख्छौँ। त्यो अधिकार परमेश्वरले भन्नुभएको कुरो हामी मामुली लिन्छौँ। कोही कोही बेला परमेश्वरको वचन यो सानो जाबो त हो नि, के हुन्छ र भनी पठाउँछौँ। तर प्रिय हो, कति ठुलो विनाश भएको छ। एउटा परमेश्वरको सानो आज्ञाको उल्लङ्घन गर्दाखेरि हामी उत्पत्ति 3 अध्यायमा आइपुग्दाखेरि हामी देख्न सक्छौँ कि जब शैतानले परीक्षा गरेर मानिसलाई भने कि परमेश्वरले साँच्चै नै त्यो नखानु भनेको छ। अनि जब परमेश्वरको आज्ञालाई चाहिँ नमानेर शैतानको आज्ञालाई मानि पठाउँछ या सल्लाहलाई मानि पठाउँछ, मानिस पतन भयो। बुझ्दै हुनुहुन्छ? त्यो अधिकार, सब अघिको सबै अधिकार चाहिँ बेची पठायो। कसलाई दिई पठायो? शैतानलाई दिई पठायो। बुझ्नुहोस् है, शैतानलाई दिई पठायो। अब याद गर्नुहोस्, परमेश्वरले चाहिँ जो मानिसलाई दिएको थियो त्यो फिर्ता लिनु पनि सक्नुहुन्न। परमेश्वर कहिले पनि नाइन्साफको काम गर्नुहुन्न, अन्याय काम गर्नुहुन्न। अनि मानिसलाई परमेश्वरले जे दिएको थियो, दिनुभएको थियो, त्यो चाहिँ फेरि शैतानबाट खोज्न पनि सक्नुहुन्न थियो, किनभने परमेश्वरले अघिबाटै अधिकार चाहिँ कसलाई दिनुभएको थियो? कसलाई दिनुभएको थियो अरे? मानिसलाई। अब शैतानबाट खोज्नका लागि के गर्नुपर्छ त? परमेश्वरले मानिससँग करार बाँध्नुपर्छ। अघिको याद गर्नुभयो एबिसी देश, याद गर्नुहुँदैछ? एबिसी देश आफैले हस्तक्षेप गर्नु सक्नुहुन्थेन। शैतानलाई ओह मैले दिएको मान्छेलाई तैँले किन लगेस् भन्नु सक्नुहुन्थेन। परमेश्वरले मानिसलाई स्वइच्छा दिनुभएको थियो, स्वतन्त्रता दिनुभएको थियो, तर मान्छेले स्वइच्छासँग शैतानलाई बेची पठाए सारा अधिकार। अब यो पृथ्वीमाथि अधिकार गर्ने चाहिँ कसको भयो लु भन्नुहोस् त? अब शैतानको भइ पठायो। तर परमेश्वरले चाहनुहुन्न त्यो। परमेश्वरले मानिससँग सङ्गति गर्नु चाहनुहुन्छ, परमेश्वरले मानिससँग नजिकमा आउन चाहनुहुन्छ, तर उपाय थिएन। तर एउटा उपाय निकाल्नुभयो, परमेश्वरले मानिससँग करार बाँध्ने योजना गर्नुभयो। के गर्ने योजना भन्नुभयो अरे? करार बाँध्ने। जब करार बाँध्नुहुन्छ तब परमेश्वरले मानिसको फरमा कुरा गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। र परमेश्वरले अब्राहमसँग करार बाँध्ने योजना गर्नुभयो। है, यहाँ रोमी 5 अध्यायको 17-18 पदमा हामी पाउँछौँ कि एउटै मानिसको अपराधको कारणले गर्दाखेरि सारा मानिस पापी भए। एउटा आदमको गल्तीको कारणले गर्दाखेरि आज जोसुकै मान्छे होस्, जन्मिने बित्तिकै त्यो पापी हुन्छ, एउटै मानिसको कारणले। फेरि साथसाथै असल खबर चाहिँ के छ? 18 पदले भन्छ एउटै मानिसको आज्ञाकारिताको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा अनन्त जीवन आयो। हालेलुया। है, येशू ख्रिस्टको आज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ दोस्रो आदमको कारण परमेश्वरले आदमलाई काचाकुचुक बनाएर नयाँ आदम बनाउँछु भन्नु सक्नु भएन, किनभने उहाँले अघिबाट अधिकार आशिष दिइसक्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँलाई अब दोस्रो आदम ल्याउनु थियो। अनि त्यो दोस्रो आदम ल्याउनको लागि चाहिँ परमेश्वरले करार बाँध्नु परेको थियो। अनि त्यो करार बाँध्ने क्रममा परमेश्वरले पृथ्वीमा नजर लगाएर हेर्नुहुन्छ। अन्तमा एकजना व्यक्ति भेट्टाइयो, अनि त्यो व्यक्ति चाहिँ उत्पत्ति 12 अध्यायमा अब्राहम भन्ने व्यक्तिलाई भेट्टाए। जब अब्राहमलाई भेटाउनुभयो परमेश्वरले अब्राहमलाई भन्नुभयो, त तेरो सबै जाति, तेरो सबै कुलहरू, तेरो आफ्नो आफन्तलाई छोडेर मैले भनेको देशमा हिँड, निस्किआइज, म तँलाई अत्यन्तै आशिषित बनाउने छु, तँलाई म आशिषको मूल बनाउने छु, त आशिषको मूल हुनेछस्, तँलाई आशिष दिनलाई म आशिष दिनेछु, तँलाई श्राप दिनलाई म श्राप दिनेछु। परमेश्वरले यति ठुलो आशिषको प्रतिज्ञा गरेर ल्याउनु भयो। अनि त्यहाँदेखि हामी पाउँछौँ उत्पत्ति 15 अध्यायमा, त्यहाँनिर परमेश्वरले अब्राहमसँग करार बाँध्ने प्रक्रिया गरिराख्नु भएको छ। म तपाईँलाई बताइहाल्नु, यो पढिहाल्नु, त्यसो भए तपाईँलाई सजिलो हुन्छ। त्यसपछि उत्पत्ति 15 अध्याय, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो नै हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलेजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरो हुन्छ त्यही नै तेरा उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरेर यो तिनको निम्ति धार्मिकता गरियो। हालेलुया। यहाँनिर परमेश्वरले अब्राहमसँग करार बाँध्ने प्रक्रियामा अब्राहमले भन्छ, तपाईँले मलाई एउटा सन्तान त दिनुभएको छैन। अनि त्यति बेलामा परमेश्वरले बाहिर निस्किआएछ त, आकाशतिर हेर त, त तारा गर्न सक्छस्? अह, सक्दिनँ। त्योभन्दा पनि बढी अनगन्ती असङ्ख्य सन्तान म तँलाई दिनेछु। हालेलुया। यो करारको प्रतिज्ञा है प्रिय।
अब्राहमसँग परमेश्वरले करार बाँध्दै हुनुहुन्छ, मानव जातिसँग परमेश्वरले करार बाँध्दै हुनुहुन्छ। अनि त्यो प्रक्रियामा उहाँले त्यो प्रतिज्ञा गर्दै हुनुहुन्छ, तँलाई म प्रशस्तै सन्तान दिनेछु, प्रशस्तै आशिष दिनेछु, अनि तँ चाहिँ तेरो ढाल म नै हुनेछु र तेरो इनाम अत्यन्त ठुलो हुनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यो करार हुने क्रममा त्यहाँदेखि पश्चात हामी पाउन सक्छौँ 7 पददेखि उसो यहाँ पछि फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरा अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बचेरोले तिनले ती सबै उहाँका ल्याएर माझमा दुई दुई फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए। तर पक्षीहरू चाहिँ तिनले दुई दुई फ्याक पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशुहरूमाथि झम्टँदा अब्राहमले तिनलाई धपाए। यहाँनिर करारको प्रक्रिया भइरहेको छ। याद गर्नुहोस्, परमेश्वरले अब्राहमसँग करार बाँध्ने प्रक्रिया यहाँनिर पुरा हुन गइरहेको छ। त्यहाँदेखि हामी कहाँ पाउन सक्छौँ भने हेर्नुहोस्, 12 पदमा सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्। यो यहाँनिर श्रापको पनि कुरा छ है यहाँनिर है, र आशिषको कुरा पनि छ। म 17 पददेखि पढ्दैछु छिटो गर्नको लागि। सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूको बिचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राको छिरी गयो। है मैले कुरा गरेँ है, दुईटा जुन मासुको फ्याकबाट है, दुईटा चोक्टा या दुईटा भागको बिचबाट चाहिँ एउटा आगोको मकल जहाँ चाहिँ धुवाँ आउने गर्छ र एउटा राको चाहिँ त्यहाँबाट पार भएर गए। त्यो चाहिँ करार पुरा हुँदै थियो। त्यस दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो। के बाँध्नुभयो? करार बाँध्नुभयो है, बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु, किनकि कनन्जी, कदमी, हित्ती, परिजी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबूसीहरूका देशहरू दिएको छु। यहाँनिर परमेश्वरले यो देशहरू म दिइरहेको छु भनेर उहाँले करार बाँधेर प्रतिज्ञा गर्नुहुन्छ। अनि तपाईँलाई अघि मैले बताइहालेँ कि जो चाहिँ धुवाको मकलले चाहिँ परमेश्वरलाई दर्शाउँदा चाहिँ प्रस्थान 19 अध्यायको 18 पदमा हामी त्यहाँ पाउन सक्छौँ। परमेश्वरले धुवाको रूपमा त्यहाँनिर देखाइएको छ परमेश्वरको उपस्थितिलाई। अनि प्रकाशित वाक्य 21 को 23 पदमा चाहिँ जो बलिरहेको राकोलाई चाहिँ येशू ख्रीष्टलाई दर्शाउँदछ। अनि त्यहाँ दुई परमेश्वर पिता र पुत्र येशू ख्रीष्टको प्रतिनिधित्व गरेर त्यो दुई फ्याक मासुको बीचबाट भएर पार भइरहेको छ जब अब्राहमसँग परमेश्वरले करार बाँध्दाखेरि। अब यो करार बाँधे पश्चात परमेश्वर र मानिसको बीचको सम्झौता भयो, सम्बन्ध गाँसियो। अब उपरान्त अब्राहमको करारद्वारा परमेश्वरले मानिस कहाँ आइपुग्ने अवसर पाउनुभयो अनि परमेश्वरले मानिसको जीवनमा सहजै हस्तक्षेप गर्न सक्ने भयो, किनभने करार, रगतको करारको शक्तिलाई परमेश्वरलाई थाहा थियो अनि अब्राहमलाई थाहा थियो। अब हामी के पाउन सक्छौँ भनेदेखि चाहिँ नाम साटासाट भएको देख्न सक्छौँ। परमेश्वरले नाम दिनुभयो। अब्राहमको नाम के राख्नुभयो त भन्दाखेरि 17 अध्यायको 5 पदमा हामी पाउन सक्छौँ। यहाँ सुन्नुहोस्, यहाँ भन्छ, अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ। अब्राम होइन तर के हुनेछ अरे? अब्राहम हुनेछ। के थपियो? ह थपियो है। यसलाई चाहिँ यह भन्ने जो यहुदी भाषामा चाहिँ परमेश्वरलाई याहोवे भनेर भन्दछ, अनि त्यसको अर्थ चाहिँ परमेश्वर है, YSWH भनेर चाहिँ यह ह भन्ने शब्द थपियो। त्यो चाहिँ किन थपियो त भन्दाखेरि परमेश्वरले आफ्नो नाउँ अब्राहमलाई दिनुभयो। हालेलुया। अब अब्राहम चाहिँ अब्राहम, त्यसको अर्थ के भयो त भन्दाखेरि चाहिँ किनकि मैले तँलाई असङ्ख्य जातिहरूको पिता तुल्याएको छु, जसको त्यति बेलामा एउटा सन्तान पनि थिएन।
है। परमेश्वरले अब्राहमसँग करार बाँध्न लाग्ने बेलामा उहाँ अब्राहम 75 वर्षको थियो। अहिले यहाँनिर लगभग 80 वर्ष 90 वर्ष पुगिसकेको छ। 99को उमेरमा अब्राहमबाट इसहाक जन्मेको थियो है। र यहाँनिर अब्राहमको नाम अब्राहम भए भनेदेखि साराईको नाम के भयो? 15 पदमा हामी पाउन सक्छौँ। 15 पदमा यसरी भनेको छ, फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले नबोल्नु, तर त्यसको नाउँ चाहिँ सारा हुनेछ। हालेलुया। नेपालीमा सारा मात्रै छ, स आकार र आकार सारा मात्रै छ, तर अङ्ग्रेजीमा चाहिँ SARAH ह थपिएको छ। परमेश्वरको नाउँ अब्राहमलाई अब्राहम दिनुभयो अनि सारालाई सारा दिनुभयो, साराईलाई सारा दिनुभयो। हालेलुया। के कारणले दिनुभयो? किन दिनुभयो? करार बाँध्यो कारण। परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो र अब्राहम भन्नुभयो, अनि त धेरै धेरै जातिका पिता हुनेछस्, अनि साराईलाई त चाहिँ राजकुमारी हुनेछस्, सुन्दरी हुनेछस् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि त्यस्तै नै भए प्रिय। त्यहाँदेखि पछि हामी पाउन सक्छौँ अब्राहमलाई चाहिँ कस्तो नाम दिनुभयो त? परमेश्वरलाई चाहिँ अब्राहमले आफैलाई चाहिँ कस्तो नाम दिनुभयो त भन्दाखेरि हामी पछि पाउन सक्छौँ। यदि तपाईँ प्रस्थान 3 अध्यायमा हेर्नुभयो भनेदेखि चाहिँ तपाईँ को हुनुहुन्छ भनेर मोशाले सोद्धाखेरि म अब्राहमको परमेश्वर। हालेलुया। कसको परमेश्वर? अब्राहमको परमेश्वर। म इसहाकको परमेश्वर, म याकुबको परमेश्वर भनेर उहाँले आफ्नो नाउँमा चाहिँ अब्राहम थप्नुभयो, आफ्नो नाउँमा इसहाक थपिनुभयो, याकुब थप्नुभयो। प्रिय हो, परमेश्वरले म अब्राहमको परमेश्वर भन्नु हिचकिचाउनु भएन, किनभनेदेखि चाहिँ उहाँले अब्राहमसँग अब करार बाँध्नु भएको छ। अब मेरो जे पनि हो त्यो अब्राहमको हो, अब्राहमको जे पनि हो त्यो मेरो हो। त्यसैले हामी उत्पत्तिमा फेरि पनि अर्को पाउन सक्छौँ कि परमेश्वरले अब्राहमबाट जटिल कुरो माग्नुभयो। के माग्नुभयो तपाईँलाई याद छ? के माग्नुभयो अब्राहमसँग परमेश्वरले? एउटा इसहाक छोरालाई माग्नुभयो। बल्ल बल्ल बुढेसकालमा 99 वर्षमा पाएको छोरा पनि परमेश्वरले भन्नुहुन्छ, ए अब्राहम, तेरो छोरा इसहाक मलाई बलिदान गरिदे। अनि बलिदान गर्नु लग्यो। हिँड्दा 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 बल्ल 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 त्यो ठाउँमा आयो। अनि त्यहाँनिर एउटा त्यहाँ वेदी बनायो, त्यहाँनिर इसहाकलाई राख्यो। छुरी धस्न लाग्ने बेला, ए अब्राहम रोक तेरो हात, तेरो रोक, छुरीले नधस। अनि त्यति बेलामा यसो एकपट्टि हेर्दाखेरि परमेश्वरले त्यहाँ एउटा थुमा जुटाउनु भएको थियो, एउटा भेडाको थुमा जुटाउनु भएको थियो। अनि त्यो थुमालाई ल्याएर बलिदान गर्छ। परमेश्वरको लागि अब्राहमले इसहाकलाई छुरी नधसे तापनि परमेश्वरले कन्सिडर गर्नुभयो, अब्राहमले इसहाकलाई मलाई दिएको छ। त्यसैले गर्दाखेरि अब्राहमले आफ्नो पुत्रलाई स्पेयर गरेन, जोगाएर राखेन। अह, मैले बुढेसकालमा पाएको छोरा म कसरी तपाईँलाई दिन सक्छु भन्नु भनेन। यसैले गर्दाखेरि म मेरो पुत्र येशू ख्रीष्ट फेरि म संसारमा पठाउँदैछु। बुझ्दै हुनुहुन्छ? करारको, रगतको करारमा यति ठुलो शक्ति छ प्रिय, केही पनि होल्ड गर्नु पाउँदैन, मेरो भन्नु पाउँदैन। परमेश्वरले तपाईँ र मसँग करार बाँध्नु भएको कारणले गर्दाखेरि उहाँले यो मेरो हो, तिमीहरूले पाउँदैन भन्नुहुन्न। प्रिय हो, यदि तपाईँ र म विश्वास गर्छौँ भने परमेश्वरका सारा आशिषहरू तपाईँ र मेरो। हालेलुया। र अब्राहमले इसहाकलाई बलिदान गरिदिए। अनि त्यहाँदेखि उहाँले प्रतिज्ञा गर्नुभयो, अब मैले मेरो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु पर्छ भनेर। अनि यो कुरोबाट नयाँ करार सुरु हुन्छ प्रिय। नयाँ करार अझै गम्भीर करार छ। म यो भन्न चाहन्छु प्रिय, आज परमेश्वरले तपाईँ र मसँग करार बाँध्नु भएको, अब्राहमसँग करार बाँध्नु भएको हामी सुरुमा देख्न सक्छौँ। याद गर्नुहोला, उत्पत्ति 12 अध्यायमा हामी के पाउँछौँ हेर्नुहोस्। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मोल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुल आशिष पाउनेछ। हालेलुया। परमेश्वरले अब्राहम अनि अब्राहमका सन्तान इसहाक, याकुब जसलाई इजरायल भन्छ र इजरायली सारा यहुदीहरू यहुदी भन्छ, त्यो यहुदीहरूलाई परमेश्वरले आशिषको प्रतिज्ञा गर्नुभएको थियो अब्राहमसँग करार बाँध्दाखेरि। यसैले गर्दाखेरि आज पनि यहुदी जातिहरू संसारका सबभन्दा बढी आशिषित छन्, बुद्धिमानी छन्, सबैभन्दा बढी डिस्कभर गर्ने यहुदीहरू छन्, सबैभन्दा धनी यहुदीहरू छन्। किनभने परमेश्वरले अघि नै प्रतिज्ञा गर्नुभएको छ, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु है, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वी सबै कुल र आशिष पाउनेछन्। हालेलुया। मैले गुगलमा पनि सर्च गरेँ, यो यहुदी चाहिँ किन यति साह्रो साँच्चै नै धनी नै हो त? मैले सुनेको थिएँ। अनि के सुनेको थिएँ चाहिँ अमेरिकाको पपुलेसन मध्येमा 2% चाहिँ अमेरिकामा यहुदीहरू छ। त्यो 2% यहुदीहरू मध्येबाट पनि सबैभन्दा धनीहरू मध्ये चाहिँ 80% त्यो 2% यहुदीहरू चाहिँ 80% ठुलो ठुलो बिजनेस होल्ड गर्नेहरू धनी मानिहरू रहेछन्, साइन्टिस्टहरू रहेछन्। 44%, 44% यहुदीहरू अमेरिकामा भएको यहुदीहरूले 1 लाखभन्दा बढी वर्षको तनखा खान्छ, 44%। आज हाम्रो भुटनेस नेपालीहरूको कुरा गऱ्यौँ भनेदेखि 0.000000001 पनि पुग्दैन त्यो के अरे 1 लाख तलब खानेमा, तनखा खानेमा। तर 44%, 44% अमेरिकामा भएको यहुदीहरूले 1 लाखभन्दा बढी तनखा खान्छ वर्षको। आशिषित हो, हो कि होइन? जब मैले यो कुरोलाई बुझ्दै थिएँ, म पनि अब्राहमको सन्तान हुने हो, म पनि यहुदी हुनु नै जस्तो लाग्थ्यो। तर मैले जब परमेश्वरको वचनलाई खोलेँ, वा के अरे गलाती 3 अध्याय तपाईँले खोल्न सक्नुहुन्छ, अनि म बन्द गर्दैछु, तपाईँ खोल्नुहोस्, म बन्द गर्छु। गलाती 3 अध्यायमा तपाईँले पाउन सक्नुहुन्छ। 3 अध्यायको पहिला 13 पद, त्यहाँदेखि 14 पद, त्यहाँदेखि 29 पदमा म तपाईँलाई लानेछु। यहाँनिर गलाती 3 13 पदले के भन्छ, 14 पदले के भन्छ भने, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्टद्वारा, ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। याद गर्नुहोला, हामीहरू अन्य जाति विश्वासी है, हामी यहुदीहरू होइनौँ। धेरैले भन्छ विश्वासीदेखि बाहिरको मान्छेलाई चाहिँ अन्य जाति भन्छ, त्यसो नभन्नु होला, उनीहरूलाई मन दुख्छ। जेन्टाइल्स भन्छन् अङ्ग्रेजीमा, हामीहरू जेन्टाइल्स हौँ। जेन्टाइल्सको मतलब के हो भनेदेखि चाहिँ खतना नगर्ने नै या गैर यहुदीलाई जेन्टाइल्स भन्छ। अनि हामी अन्य जाति त हौँ, तर विश्वासी, प्रभुलाई विश्वास गर्ने, येशूको उद्धार र मुक्तिलाई लिने मानिसहरू हौँ। त्यसले गर्दाखेरि यहाँ के भन्छ भनेदेखि ताकि अब्राहमलाई दिएको आशिष, कसले दिएको आशिष अरे? सबले भन्नुहोस् न, कसले दिएको आशिष? अब्राहमलाई दिएको आशिष चाहिँ ख्रिस्ट येशूद्वारा, कसद्वारा? उहाँलाई विश्वास गर्नेहरूलाई मात्रै नै, फेरि याद गर्नुहोला, ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा तपाईँ र ममा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। प्रिय हो, हामीलाई त्यो धन सम्पत्तिको कुरा गरेँ मैले, त्योभन्दा महत्त्वपूर्ण अति नै आशिषको कुरो चाहिँ पवित्र आत्माको कुरो। हालेलुया। म अर्को कुरा गर्छु, 29 पदमा हामी पाउँछौँ, यदि तिमीहरू ख्रिस्टका हौ भने त, तपाईँ ख्रिस्टको हुनुहुन्छ? तपाईँ ख्रिस्टको हुनुहुन्छ? जोडले भन्नुहोस् न, म ख्रिस्टको हो भन्नुहोस्। आमेन। त्यसमा शक्ति छ है तपाईँले त्यसो भन्दाखेरि। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ। हालेलुया। अब्राहमका आशिष तपाईँ र मैले ख्रिस्टमा विश्वास गरे बापत अब्राहमको आशिष पाएका छौँ। अब्राहम सबै कुरोमा धनी थिए, बुद्धिमा धनी थिए, ज्ञानमा धनी थिए, पशु प्राणीमा धनी थिए, सन्तानमा धनी थिए। उनको सन्तानै सबै आशिषित थिए, धनी थिए प्रिय। अनि यहाँ भन्छ कि अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ। हालेलुया।
उत्तराधिकारी भन्ने के हो भने चाहिँ अब्राहमको भाग हामीले पनि पाउनुपर्छ, मैले पनि पाउनुपर्छ। ख्रीष्ट येशूद्वारा परमेश्वरको आशिष तपाईँ र मैले, अब्राहमले पाएको आशिष तपाईँ र मैले पाउनुपर्छ। खै आमेन भन्नुहोस् न, जोसले भन्नुहोस्, तपाईँको बनाउनुहोस्, आशिषमा सहभागी हुनुहोस्। हालेलुया। यो पुरानो करार मात्रै, यो त छाया मात्रै म भन्ने गर्छु, अनि यो हो पनि। पुरानो करार नयाँ करारको छाया मात्रै हो। नयाँ करार चाहिँ पुरानो करारको पूर्णता हो। बुझ्दै हुनुहुन्छ? अहिले मैले यहाँ जति पनि कुरा गरेँ यो पुरानो करारको कुरा मात्रै हो, तर नयाँ करारको कुरा आउनु बाँकी नै छ। तपाईँ त्यो आशिषमा सहभागी हुन चाहनुहुन्छ? हालेलुया। आज तपाईँ र म उहाँले बाँध्नु भएको, हामीसँग बाँध्नु भएको करारको कारणले बाइबलले भन्छ उहाँले हामीसँग अझै उत्तम करार बाँध्नु भएको छ। अझै उत्तम प्रतिज्ञाहरूमा, धेरै आशिषको प्रतिज्ञाहरूमा परमेश्वरले हामीसँग करार बाँध्नु भएको छ। अबदेखि उपरान्त तपाईँ यो विश्वास गर्नुहोस्, सायद तपाईँले नसुन्दाखेरि तपाईँलाई थाहा थिएन, तर आजदेखि उपरान्त तपाईँले भन्नु सक्नुहुन्छ, म परमेश्वरको करारको छोरा हुँ, परमेश्वरको करारको छोरी हुँ। हालेलुया। तपाईँ परमेश्वरको करारको प्रजा हुनुहुन्छ, परमेश्वर तपाईँको करारको राजा हुनुहुन्छ, परमेश्वरको करारको तपाईँ चाहिँ सन्तान हुनुहुन्छ। हालेलुया। उहाँको करारको, उहाँको बाचाको, उहाँसँग तपाईँ र मैले बाँधेनौँ करार, तर परमेश्वर स्वयं पृथ्वीमा आउनुभयो, हामीसँग करार बाँध्नु भएको छ, बाचा बाँध्नु भएको छ। अब हामीमा जे छ उहाँको हो, अनि उहाँमा जे पनि छ त्यो हाम्रो हो। त्यसैले उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। हालेलुया। के तपाईँ आशिष हुनुहुन्छ आज बिहानै? परमेश्वरलाई धन्यवाद दिउँ। आउनु समय के छिन्